नमस्कार, कार्यक्रम समय सन्दर्भमा हार्दिक स्वागत छ। आदरणीय दर्शक महानुभावहरू, हामीले यस कार्यक्रम रहेर जनताका प्रत्यक्ष सरोकारका विषयवस्तुमा आधारित भएर कुराकानी गर्ने गर्दछौँ र आज हामी फरक विषयवस्तुमा कुराकानी गर्ने जमर्को गरिरहेका छौँ। खास गरी बढ्दो प्रविधिको प्रयोग सँगसँगै बालबालिकादेखि वृद्ध वृद्धाहरू अहिले विभिन्न इलेक्ट्रोनिक सामान अर्थात् मोबाइल, ल्यापटप जस्ता सामानहरूमा अहिले व्यस्त भएका छन्। जुन व्यस्तताले गर्दा अहिले मानिसहरूको मनोसामाजिक परामर्शको आवश्यकता परिरहेको छ, अर्थात् उनीहरू एकोहोरो हुने, समाजमा गएर कुराकानी गर्दा अथवा समाजमा कामहरू गर्दा रिसाउने, झर्कने, यी विविध किसिमका समस्याहरू सिर्जना भएका छन्। त्यसैले आज यी यस्ता समस्याहरू सिर्जना हुनुका कारणहरू के र यी समस्याहरूलाई समाधान गर्नको निम्ति हामीले कस्तो पद्धति, कस्तो बानी बेहोरा हामीले अवलम्बन गर्नुपर्छ, यी विविध विषयवस्तुमा कुराकानी गर्नको निम्ति आज हाम्रो स्टुडियोमा हुनुहुन्छ मनोरोग विशेषज्ञ डाक्टर बिक्रम काफ्ले। म उहाँलाई स्वागत गर्न चाहन्छु। बिक्रम सर, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद, नमस्ते।
खास गरी अहिले आम मानिसहरूले बढ्दो प्रविधिको प्रयोग सँगसँगै अहिले विभिन्न मोबाइल, ल्यापटप लगायतका विभिन्न ती साधनहरूमा चाहिँ रमाइरहेका छन्।
हजुर
एकातिर रमाउँदा उनीहरूलाई एउटा आनन्दको अनुभूति पनि भएको छ भने अर्कोतिर बालबालिकाहरू धेरै समय मोबाइलमा समय दिँदा एकल हुने अवस्था सिर्जना भएको छ।
हजुर।
यो अवस्थालाई तपाईँले निहाल्दा अहिले कस्तो रूपमा पाउनुहुन्छ?
अब यो पछिल्लो समयमा जुन एउटा सामाजिक परिवर्तन हामीले देखेका छौँ हैन, जुन बालबच्चाहरू धेरै कि समय भनेको धेरै स्कुलमै हुन्छन् अनि बाँकी समय घरमै हुन्छन्।
हजुर,
आजकल अब पहिला जस्तो बच्चाहरू घर बाहिर गएर खेल्ने माहौल त्यस्तो पनि धेरै कम देखिन्छ।
छैन। हजुर
अनि घरमै बस्ने, अनि घरमै बसेर के गर्ने त भन्दाखेरि के स्कुलबाट ल्याएको होमवर्क सक्यो, सक्ने बित्तिकै मोबाइल या चाहिँ टिभी या चाहिँ ल्यापटप होइन, यस्तैमा भुल्ने गरेको हामीले धेरैको आजकल देखिरहेका छौँ।
हजुर हजुर
अब यसले विभिन्न कुराहरूमा अब एउटा बदलिँदो परिस्थितिले गर्दाखेरि पनि यो निम्ति आएको हो एउटा होइन।
हजुर, ती साधनहरूमा अपडेट हुनुपर्ने बाध्यताले गर्दा।
अब बाध्यता पनि हुनसक्छ, किनभने धेरै कुराको लागि त्यो प्रयोग गर्नुपर्ने पनि हुनसक्छ। एउटा अब बच्चाहरूलाई पढाइको लागि पनि प्रयोग गर्नुपर्ने हुनसक्छ होइन, त्यो गरेको त राम्रै पनि मानिन्छ होइन, पढाइको लागि नै प्रयोग गरेको।
हजुर
तर कतिपय कुराहरू कहिलेकाहीँ अब सोसल मिडियामा आफूले नहेर्दाखेरि केही छुट्ने हो कि आफ्नो होइन, आफ्नो केही इम्पोर्टेन्ट न्युजहरू छुट्ने हो कि, या साथीभाइहरूले केही भनेका कुराहरू आफू छुट्ने हो कि, या आफू पछाडि परिन्छ कि होइन भन्ने जस्तो पनि हुनसक्छ, त्यो पनि भयो।
हजुर हजुर
अब सोसल मिडिया भन्ने बित्तिकै हामीले धेरै कुराहरू बुझ्छौँ नि त यहाँ त।
हजुर,
अब अहिले चलाउने विभिन्न कुराहरू छ, फेसबुक भयो, ट्विटर, इन्स्टा, टिकटक होइन, विभिन्न कुराहरू या अरू नेटमा हुने कुराहरू पनि हुनसक्छ होइन, या गेमिङ पनि आफैमा एउटा इन्टरनेट युज भनौँ न होइन, गेम खेल्ने ग्याजेट्सहरूको युजै भनौँ न त होइन, विभिन्न कुराहरू हुन सक्छन्।
फेसबुक, ट्विटर, इन्स्टाग्राम, टिकटक। हजुर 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 हजुर,
अब बदलिँदो परिस्थितिले गर्दाखेरि जुन पहिलाको जस्तो माहौल छैन अहिले, यो कुरा सहज उपलब्ध र यसले सहज मान्छेलाई चाहिँ एउटा मनोरञ्जन पनि दिने होइन, मनोरञ्जन पनि दिने साधन र यसले चाहिँ अलि छिटो मान्छेलाई चाहिँ रमाइलो प्लेजर दिने के आकर्षण गर्ने क्षमता भयो यी कुराहरूमा होइन।
साधन भएको हुनाले आकर्षण गर्ने। हजुर,
त्यो भएको भएर पनि मान्छे यसमा बढी आकर्षण भएको हुनसक्छ।
खास तपाईँ मनोरोगको क्षेत्रमा करिब दशकौँदेखि चाहिँ काम गर्दै हुनुहुन्छ र तपाईँले विभिन्न किसिमका सामाजिक मनोसामाजिक परामर्शहरू पनि तपाईँले प्रदान गर्नुहुन्छ। खास गरी अहिले हाम्रो नेपाली समाजमा सबैभन्दा बढी देखिने जुन मानसिक समस्याहरू कस्ता छन्, त्यसको प्रकृति हेर्दा तपाईँलाई कस्तो लाग्छ?
अब समग्रमा हेर्दाखेरि है मानसिक समस्या विभिन्न प्रकारका छन् होइन, समग्रमा जनरली हेर्दाखेरि अब ती विभिन्न कुराले गर्दाखेरि निम्त्याइएका हुन सक्छन्।
हजुर हजुर
अहिले हजुरले निकालेको टपिक यो जुन सामाजिक सञ्जाल छ नि होइन, त्यसले निम्त्याएको आफ्नो छुट्टै अहिले पछिल्लो समयमा यसले गर्दाखेरि पनि थुप्रै मानसिक स्वास्थ्यसँग सम्बन्धित समस्याहरू छन् है त।
हजुर हजुर
पहिला म जनरल कुराहरू गर्छु। जनरल हामीले धेरै देखिने भनेको यतिकै पनि समाजमा हेर्दाखेरि हाम्रो जस्तो देशमा चाहिँ धेरै देखिने भनेको डिप्रेसन या एन्जाइटी होइन, या चाहिँ एक्लोपन भन्छ नि जस्ता कुराहरू, या अब कडा किसिमको मानसिक बिमारतिर गयौँ भने त अब थुप्रै छ, साइकोसिसदेखि लिएर ती फरक छन् होइन, सामान्य मानिसहरूलाई पनि देखिने तर त्यो पहिचानमा नआउने खाले भनेको कतिपय केस डिप्रेसन, एन्जाइटी या चाहिँ लागु औषधसँगको प्रयोगहरू विभिन्न कुराहरू हुन सक्छन् होइन।
हजुर हजुर, ती त फरक छन्। हजुर हजुर
त्यो एउटा पाटो छ, त्यसको विभिन्न कारणहरू हुन सक्छन्। एउटा जैविक तत्त्व भयो, शरीरको केही नसाको केमिकलहरू तलमाथिदेखि लिएर आफ्नो व्यक्तित्व र एउटा जेनेटिक कारणहरू होइन हुन सक्यो होइन।
हजुर हजुर हजुर, प्राकृतिक कारण पनि रहन्छ त्यहाँनिर। हजुर,
विभिन्न कुराहरू जोडिएर आउँछ, एउटा जैविक कारण, एउटा आफ्नो वंशाणुगत कारण यसैमा आइहाल्यो, एउटा आफ्नो बानी स्वभावको कारण पनि कोही मान्छे अलिकति कम बोल्ने, अलि छिटो आत्तिने, अलि छिटो डराउने, अलि छिटो निराश हुने स्वभावको मान्छेहरूलाई पनि छिटो एन्जाइटी र डिप्रेसन हुन सक्ने भयो होइन।
वंशानुगत कारण। हजुर हजुर
अर्को भनेको सामाजिक घटनाक्रमहरू होइन, विभिन्न कुराहरू हुन सक्छन् समाजमा, उसको पढाइमा राम्रो नहोला, बेरोजगारी होला, देशको अवस्थाले गर्दा आर्थिक स्थिति राम्रो नहोला, रिलेसनसिप इस्युजहरूमा प्रब्लम होला, हेल्थमा प्रब्लम होला, अरू शारीरिक कुराहरूमा होइन।
हजुर हजुर
त्यो एउटा बाटो। अब अहिले जुन हामीले डिस्कस गरिरहेछौँ सोसियल मिडिया र सोसियल मिडियासँग रिलेट गरेर हेर्दाखेरि त यसमा धेरै प्रब्लमहरू अहिले देखिएका पछिल्लो समयमा।
हजुर हजुर,
पहिला सोसियल मिडिया नहुँदाखेरि यी सायद एक हिसाबले कम थिए होलान् होइन, कम देखिन्थ्यो होला।
कम थिए होला सायद, देखिँदैनथे।
यो खाले अहिले जुन देखिने लागेको अब यसले बच्चाहरूमा धेरै असर पुर्याएको छ। जस्तै रिस्क फ्याक्टर भनौँ न एउटा, अब बच्चाहरूको ल्याङ्ग्वेजमा पनि बोलीचालीमा पनि अलि राम्रो प्रश्न नआउने होइन।
हजुर हजुर
अझ सानो बच्चाहरूलाई हेऱ्यो भने त सानो बच्चाहरूलाई तपाईँले देख्नुभयो भने आजकल आमा बुवाले भुलाउनलाई मोबाइलै दिने गर्नुहुन्छ होइन।
हजुर,
मोबाइल त उसले सुन्छ तर प्रायः बाहिरको आवाजहरू उसले सुन्न पाएको हुँदैन, मोबाइलको मात्रै सुन्ने भयो, जे सुन्यो त्यही सिक्ने हो बच्चाले।
सामाजिक रूपमा समायोजन हुन सक्दैन।
सक्दैन, नसक्न पनि सक्छ, कोही कोही बच्चाहरूलाई त गाह्रो हुनसक्छ होइन, उसले राम्रोसँग भाषा सिकेको हुँदैन, त्यही भएर बोली पनि राम्रो नआउन सक्छ।
हजुर हजुर
एउटा उसलाई चाहिँ प्रत्यक्ष मान्छेहरूसँग जस्तै अब त्यो युज नगरिकन बाहिर खेल्न जान्थ्यो, घुम्न जान्थ्यो, आफन्तीसँग भेटघाट हुन्थ्यो, बोल्थ्यो भने त अब त ऊ कोठैभित्र एक्लै मोबाइलसँग मात्रै हुने भयो होइन त।
हजुर
एक्लोपन बढाउन सक्छ त्यसले, किनभने बाहिर त इन्टरेक्सन छैन, खालि मोबाइलमा त्यही फेसबुक या टिकटक या ऊ मात्रै हेरिराखेको छ, उसलाई त्यसैमा रमाइलो लाग्न सक्छ।
हजुर हजुर, आनन्द भएको छ।
तर एक हिसाबले त्यसले एक्लोपन त निम्त्याउँछ नि, बाहिर गएपछि ऊ इन्टरेक्सन गर्न सक्दैन, अरूसँग प्रत्यक्ष भेटघाट गर्न उसलाई डर लाग्न सक्छ होइन।
हजुर हजुर हजुर।
त्यसले गर्दाखेरि निराशापन पनि बढाउन सक्छ कतिलाई।
खास गरी अहिले आम मानिसहरूमा अलिकति नैराश्यतापन बढिरहेको छ। यो नैराश्यतापन बढ्नुमा आम मानिसको एउटा फ्याक्टरको रूपमा यो सामाजिक सञ्जाल पनि हो भन्न मिल्छ हामी?
मजाले मिल्छ। सामाजिक सञ्जालले पनि धेरैलाई एन्जाइटी र डिप्रेसन भएको अहिले धेरै तथ्याङ्कहरू बाहिर आइसकेको छ होइन।
हजुर
कतिपयलाई चाहिँ अब मैले अघि भने नि एक्लोपन पनि यसले गराउँछ। हेर्दाखेरि त उसले इन्जोय गरिराखेको जस्तो लाग्न सक्छ, तर बाहिरी इन्टरेक्सन कम हुने भयो, एक्लोपन गराउन सक्ने भयो होइन।
हजुर हजुर
अथवा अर्को के हुनसक्छ भन्दाखेरि कतिपय बच्चाहरूमा यसले चाहिँ त्यो सामाजिक सञ्जालहरू युज गर्दा या विभिन्न साइट्सहरू युज गर्दा कहिलेकाहीँ त्यहाँबाट थ्रेटनहरू पनि हुनसक्छ कि कतिपय बालबच्चाहरूले हुन्छ नि, कतिपय अब फेसबुकमा हामीले देख्छौँ कतिले के कमेन्ट गरिदिरहेको हुन्छ, कसले के कमेन्ट गरिदिरहेको हुन्छ, कसैलाई मन नपरेको कुरा ढ्याक्क पोस्ट गरिदिरहेको हुनसक्छ।
हजुर हजुर
त्यसले पनि त मान्छेलाई गाह्रो गराइरहेको हुन्छ नि त होइन।
हजुर हजुर
बालबच्चाहरूलाई पनि त्यसले पनि गाह्रो गराइरहेको हुनसक्छ। कतिपय इन्टरनेटमा बुलिङ भन्ने हुन्छ, साइबर बुलिङ भन्ने हुन्छ होइन, एकदमै थ्रेटन गर्ने या चाहिँ अब्युजै गर्न खोज्ने, फिजिकली एब्युज गर्न खोज्ने पनि घटनाहरू पनि कति छ, सेक्सुअली एब्युज गरेका घटनाहरू पनि कति छन् होइन।
हजुर हजुर
यस्ता कुराले पनि ऊ तनावमा भइरहने भएर यी कुराहरू उसले बाहिर एक्सप्रेस गर्न सक्दैन होइन।
हजुर। होइन, खास गरी अहिले हाम्रो समाजमा अथवा हाम्रो घर परिवारमा पनि कुरा गरौँ, अहिले हामीहरू चाहिँ प्राय व्यस्त छौँ, बुवा आमाहरू व्यस्त हुने अनि छोराछोरीहरूलाई समय दिन नसक्दा उनीहरूलाई चाहिँ एउटा सहाराको रूपमा मोबाइल फोनहरूको, ल्यापटपहरूको एउटा सहाराको रूपमा हामीले दिँदा पनि त्यस्तो समस्याहरू निम्तिएको हो लाग्छ।
हो, अब त्यसको युज कति त भन्ने कुरा एकदम इम्पोर्टेन्ट हो कि। जस्तै त्यसलाई सही ढङ्गले हामीले अब आफूलाई राम्रो कामको लागि युज, जस्तो पढाइको लागि युज गर्नलाई चाहिँ हामीले भनौँ न ल्यापटप चलाउनु पऱ्यो भने त्यसलाई केही राम्रो, त्यसलाई राम्रै मान्नुपर्छ होइन।
हजुर
पढाइको लागि त हामीले चलाउनु नै पर्छ, त्यसलाई राम्रै मान्नु।
हजुर
तर सल्ली इन्टरटेनमेन्ट पर्पोजको लागि हो, रमाइलोको पर्पोजको लागि हो मात्रै भने उसले के हेरिरहेछ त्यसमा होइन।
हजुर
खालि सोसियल मिडिया स्क्रल मात्रै गरिरहने, फेसबुक मात्रै या टिकटकमा पनि के हेरिरहेछ त भन्ने कुराले डिटरमाइन गर्छ। हो, सोसाइटी अहिले, फ्यामिली अहिले व्यस्तताको कारणले गर्दाखेरि धेरै समय दिन पाउँदैन, तर त्यो पाएन भन्दैमा पनि अलिकति मोनिटरिङ चाहिँ हुनुपर्छ घरमा, किनभने नत्र भने यही कुराले गर्दाखेरि यो ग्याजेट्सहरूको एडिक्सन पनि त हुनसक्छ नि त होइन।
हजुर हजुर हजुर
यो आजकल आएको टर्म छ होइन, यो इन्टरनेट एडिक्सन होइन, जस्तो कि ठ्याक्कै केही फरक छैन हेर्नु, अर्को लागु औषधको एडिक्सन र यसको एडिक्सनमा केही फरकै छैन होइन।
हजुर हजुर।
त्यो अर्को चिज
त्यो लत लागेपछि त्यो एडिक्सन हुनु चाहिँ कुनै लागु औषधको प्रयोग गर्ने प्रयोगकर्ताको एडिक्सन र यो इन्टरनेट प्रयोग गर्ने इन्टरनेटकर्ताहरूको एडिक्सन एउटै हो है।
एडिक्सनको एउटै हो, किनभने उता पनि नपाउँदाखेरि आत्तिने छटपटाहट हुन्छ, यता पनि इन्टरनेट चलाउन नपाउँदा या सोसियल मिडिया चलाउन नपाउँदा या जतिखेर पनि हेर्न नपाउँदा उसलाई छटपटी कतिखेर होइन जे गर्दा पनि पढाइ छ भइरहेछ भने के भयो होला, आज मैले हालेको पोस्ट कति भयो होला, अथवा गेममा कति भयो होला, अथवा गेममा कहाँनिर पुग्यो होला अरू साथीहरू होइन, अथवा आफूले त्यो गेममा त्यो स्टेपमा रोकेको थिएँ कतिखेर म गएर खेल्ने होला, उसलाई छटपट्टि, उसलाई अरू कुरामा त ध्यानै हुँदैन नि त, ठ्याक्क त्यस्तै मिल्न जान्छ नि होइन।
कतिको भ्यू भयो होला, कतिको लाइक भयो होला। हजुर हजुर,
अनि उसलाई घरमा यही कुराले गर्दाखेरि उसलाई अब आमा बुवाहरूले भन्नुहुन्छ होला यो कम गर होइन हेर भन्दा उसलाई रिस उठ्छ त्यस्तो कुरा, बोलाउँदा खाना नआउने होइन, यति भ्याएर आउँछु भन्ने, अनि त्यो यति भ्याएर आउँछु 10 मिनट 15 मिनट भने ऊ 1 घन्टा 2 घन्टासम्म बसिरहने होइन।
प्रेसर हुन्छ। हजुर हजुर।
यस्ता कुराहरूले गर्दाखेरि लत बस।
खास गरी अहिले मानसिक समस्याको विषयमा हामी कुरा गर्दैछौँ। जुन मानसिक समस्या सिर्जना हुनुमा अभिभावकहरूको पनि केही हात हुन्छ भन्ने कुरा हो।
अभिभावकहरूको जुन हामीले अहिले यो कुरा गरिरहेका छौँ सामाजिक सञ्जाल प्रयोगको बारेमा हामीले बच्चाहरूको कुरा गरिरहेका थियौँ होइन, यो अब अभिभावकहरूले यो कुराहरूमा कतिको मोनिटरिङ गर्नुहुन्छ त भन्ने कुरा एकदमै इम्पोर्टेन्ट कुरा हो।
हजुर हजुर
भनेपछि कता कता प्रत्यक्ष रूपमा त रोल खेल्यो भनेर नै बुझ्नुपर्छ हामीले।
हजुर। खास गरी अहिलेका अभिभावकहरूले आफू काममा व्यस्त हुने र छोराछोरीलाई एउटा भुलाउने नियममा चाहिँ मोबाइलहरू दिने, मोबाइलहरूको प्रयोग गर्न चाहिँ खास गरी दिने र टिभीहरूको प्रयोग गर्न दिने जुन चलन छ, यो चलनले भोलिको परिणाम के हुन्छ भन्ने कुरा चाहिँ भन्दा हामीले के हुन्छ?
हो, यो जति धेरै प्यारेन्ट्सहरूले धेरै बच्चाहरूलाई चाहिँ अब मोबाइल, ल्यापटप, टिभी यो भुलाउनको लागि दिनुहुन्छ नि त, आजकलको यो व्यस्त जीवनले गर्दाखेरि उहाँहरूले दिनुहुन्छ होइन।
हजुर
त्यसले गर्दाखेरि बच्चालाई भोलि भने एक्लोपनको समस्या नआउला भन्न सकिँदैन होइन।
हजुर हजुर
एन्जाइटी भन्छ नि, यो मनोत्रास, यो यसको समस्या या डिप्रेसन होइन, निराशापनको समस्या नआउला भन्न सकिँदैन।
हजुर
ऊ चाहिँ बाहिरी सोसाइटीसँग भिज्न उसलाई गाह्रो हुनसक्छ, ऊ सधैँ बसेर मोबाइलमै हेरिरहने, त्यसले गर्दाखेरि विभिन्न उसको सोचाइ, यसले मानसिक स्वास्थ्यमा धेरै असरहरू पार्ने हुन्छ।
हजुर
जस्तै उसको सोच्ने क्षमता कम हुँदै जान्छ, क्रिएटिभ थिङ्किङ भन्ने हुँदैन, किन त्यहाँ हेरिरहने हो, आफूले सोच्ने त केही पनि भएन होइन।
हजुर हजुर
भनेपछि कग्निसन, सोचाइमा प्रब्लम लिएर आउन सक्ने भयो।
हजुर
स्पिच पनि सानो बच्चाहरूको राम्रो नआउन सक्छ, जति आवाजहरू सुन्यो बाहिरबाट, जति मान्छेहरूसँग बोल्यो त्यति ल्याङ्ग्वेज सिक्ने हो, त्यो पनि कम हुनसक्छ। पढाइमा कमजोरी हुनसक्छ। कतिपय बच्चाहरूले ल्यापटप हेरेछ, मोबाइल हेरेछ, खाइरहेछ, त्यो खाएको राम्रोसँग डाइजेस्ट नहुन सक्छ, थाहा हुँदैन, उसले खाइरहेछ हुँदा मोबाइलमै ध्यान छ होइन, त्यसले गर्दा न डाइजेसन राम्रो हुनसक्छ, हुँदैन नि त्यही हिसाबले होइन।
हजुर। त्यो स्वाद पनि के हो भन्ने कुरा थाहा हुँदैन उसलाई। हजुर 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 हजुर
खाना त मजाले चपाएर आनन्द लिएर खाने हो नि त, त्यो राम्रो हुँदैन होइन।
हजुर।
पढाइमा कमजोरी हुन थाल्छ, विभिन्न कुराहरू मानसिक स्वास्थ्यसँग लिएर धेरै कुराहरू जोडिन सक्छ।
अनि तपाईँ अब करिब 10 वर्ष 12 वर्षदेखि तपाईँ लगातार रूपमा मनोपरामर्श प्रदान गरिरहँदा अहिले तपाईँसँग जुन मनोपरामर्श लिनको निम्ति कस्ता प्रवृत्ति भएका मान्छेहरू आउनुहुन्छ र उहाँको बिहेभ चाहिँ कस्तो पाउनुहुन्छ?
अब कस्तो अहिले पछिल्लो समयमा जुन बच्चाहरू प्यारेन्ट्सहरूले लिएर आउनुहुन्छ कस्तो देखिन्छ भन्दाखेरि एउटा त स्कुल जान नखोज्ने होइन, स्कुल गइरहेको बच्चा पनि अब एक हिसाबले त्यस्तै भन्दा पनि हुन्छ, स्कुल जान नखोज्ने, स्कुल जान पऱ्यो कि उसलाई एकदमै गाह्रो हुने, उसलाई बरु घरमै बसेर सुतिरहने, मोबाइल हेरिरहने ठिक छ, बरु जाँच दिन चाहिँ जाने
हजुर, स्कुल फोबिया जस्तो। हजुर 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 हजुर
होइन, तर वर्षभरि स्कुलै नजाने त्यस्तो बच्चाहरू पनि आउनुहुन्छ, कति धेरैजना आउनुहुन्छ, त्यस्तो बच्चाहरू पनि आउनुहुन्छ।
हजुर
अर्को बाहिरी मान्छेसँग इन्टरेक्सनै नगरिदिने,
हजुर। को हो के हो परिचय केही पनि छैन।
परिचय केही छैन, एकदमै कम बोल्ने, बोल्दै त्यति बोल्दै नबोल्ने, खालि मोबाइलमै व्यस्त भइरहने त्यस्तो छ। अनि अर्को कस्तो आउनुहुन्छ भन्दाखेरि पहिला सबै ठिक थियो, आजकल अलि बढी रिसिन लाग्छ, अलि बढी झिझिन लाग्छ, मोबाइल एकछिन राखेर खाना बोलाउँदा या चाहिँ आफ्नो होमवर्क गर भन्दाखेरि पनि बढी रिसाउने, अनि अथवा मोबाइलै फ्याँकिदिने अथवा आफ्नो कापी कलममै एक हिसाबले एकातिर गरेर त्यसमा ध्यानै नदिने, यस्तो ग्रुपको बच्चाहरू।
हजुर
र अर्को अझ इम्पोर्टेन्ट कुराहरू कस्तो भन्दा कहिलेकाहीँ यो सोसियल मिडियाबाट पनि मिसकम्युनिकेसन पनि हुँदो रहेछ होइन, त्यसले गर्दाखेरि पनि सानो बच्चाहरूलाई चाहिँ सही के हो गलत के हो थाहा हुँदैन होइन।
हजुर हजुर हजुर
अनि कतिपय सूचनाहरू जुन आइरहेको हुन्छन् त्यसले पनि बच्चाहरूलाई चाहिँ अलिकति यो गलत सूचनाले अलिकति आत्तिने, डराउने जस्ता समस्याहरू र गराउने रहेछ कि कतिपय उनीहरूले व्यक्त गर्न सकिरहेको छैनन्, अनि त्यो सूचना देख्दाखेरि उनीहरूलाई डर लाग्ने जस्तो पनि हुनसक्छ कतिपय।
हजुर। त्यो त्रासको भावना चाहिँ पैदा हुन्छ। अनि यो त एउटा बच्चाको कुरा भयो। अर्को कुरा त्यस्तै समस्या वृद्ध वृद्धामा नै छ, किनभने आज अधिकांश युवा युवतीहरू काममा व्यस्त हुँदा चाहिँ बढी समय चाहिँ घर बाहिर दिनुपर्ने र साँझको समय अथवा राति नै घरमा पुग्ने र घरमा पुगेपछि खानासाना खाएपछि आफ्नो कोठामा लाग्ने जुन अवस्थाले गर्दा अहिले बुढाबुढीहरूमा नै केही सामाजिक अथवा केही चाहिँ प्रभावहरू परेको देख्न सकिन्छ। जुन बुढाबुढीहरू बढी रिसाउने अथवा चाहिँ बरबराउने होइन, घर परिवारप्रतिको जुन स्नेह हुनुपर्ने त्यो स्नेह नदिने, यो अवस्था पनि सिर्जना भएको छ। यो अवस्था सिर्जना हुनुको पछाडिको कारण फेरि के होला?
अब यसमा कस्तो हुनसक्छ भन्दा वृद्धहरूमा एक हिसाबको उमेर पुग्दै गएपछि एक हिसाबको मानसिक स्वास्थ्यसँग सम्बन्धित समस्याहरू पनि आउन सक्छ होइन।
हजुर
आफैमा वृद्धहरूमा हामीले यो सोच्ने क्षमताहरू कम हुँदै जाने कि कग्निटिभ डिक्लाइन भन्छौँ, डिमेन्सिया पनि भन्छौँ यो शब्द एउटा।
हजुर हजुर
यसमा चाहिँ अलिकति कुराहरू बिर्सिने वृद्धहरूले होइन, आफूले कुन सामान कहाँ राखेको छु भन्ने बिर्सिने, अनि ठ्याक्क बोलाएको झ्याप्प नसुन्ने, त्यसले गर्दाखेरि दोहोऱ्याएर अलिक चिच्याउनु पर्ने या चाहिँ उनीहरू नबुझ्दाखेरि उनीहरूलाई रिस उठ्ने जस्ता कुराहरू पनि हुनसक्छ एउटा वृद्धहरूमा।
हजुर हजुर हजुर
दोस्रो अर्को जुन फ्यामिली मेम्बरै अब ल आफ्नो क्रियाकलाप आफ्नो अफिस वर्कबाट सकेर घर बेलुका आउँदाखेरि के देखिन्छ त भन्दा प्रायः अब बच्चाहरू एकातिर मोबाइल हेरेर आउँछ, उनीहरू पनि ट्याक्क निकाल्यो आफ्नो मोबाइल हेऱ्यो होइन।
हजुर
त्यो एक हिसाबले चाहिँ सबैजना एउटा फ्यामिली टाइम भनौँ न होइन, बेलुकाको समयमा एक हिसाबले केही नभए पनि आधा घन्टा एक घन्टा सबैजना फ्यामिलीसँगै बसेर गफ गर्ने वातावरण हुने हो भने अलिकति वृद्धहरूमा देखिन लागेको त्यो एक्लोपन या चाहिँ त्यसले निम्त्याउने समस्याहरू चाहिँ अलिकति त्यसले पनि सल्भ गर्थ्यो होला।
हजुर
र बच्चाहरूमा पनि त्यो एक घन्टा जुन आधी घन्टा या एक घन्टा जति तपाईँहरू बच्चाहरूसँग या वृद्धहरूसँग या बसेकोहरू जो जो हुनुहुन्छ घरमा उहाँहरूसँग एक घन्टासँगै बसेर गफ गर्ने या चाहिँ सँगै खाने एउटा होइन, त्यो गर्ने हो भने पनि केही हदसम्म
हजुर केही मात्रामा चाहिँ ती समस्याहरू चाहिँ हल भएर अगाडि बढ्छन्।
केही भए पनि आपसी स्नेह एकदमै बढ्दै जान्छ र यसले चाहिँ यो कुराले त मान्छेलाई मानसिक रूपमा त एकदमै राम्रो गराउँदै जान्छ नि त।
अर्को कुरा जुन सहरीकरणको अवस्था छ अहिले, खास गरी गाउँ गाउँबाट मान्छेहरू सहरतिर आउने जुन सहरीकरणको अवस्था छ, यो सहरीकरणले पनि कतै त्यो अवस्थालाई चाहिँ थोरै मलजल गरेको हो कि भन्ने कुरा लाग्छ।
अब त्यो हुनसक्छ जति सोसाइटीमा सहरीकरण हो नि
किन भन्दा गाउँमा बस्दा गाउँघर सबैसित कुराकानी गर्ने, गाउँघरमा चाहिँ प्राय सामूहिक रूपमा संयुक्त रूपमा परिवार बस्ने हुन्थ्यो, तर यहाँ त आएपछि आफ्ना कोठा कोठामा चाहिँ गुप्त रूपमा चाहिँ बस्ने अवस्था छ।
हो होइन, यसले त गर्छ नै होइन, यी कुराहरूले त एउटा यो मानसिक स्वास्थ्यमा असर पार्छ नै।
यसले पनि कतै प्रश्रय दिएको हो कि भन्ने। हजुर
त्यही भएर मैले भनेको बेलुका तपाईँहरू घर त आउनुहुन्छ अफिसबाट होइन, आइसकेपछि केही नै भए पनि आधा घन्टा एक घन्टा आफ्नो बच्चाहरू या वृद्धहरू जो जो हुनुहुन्छ घरमा उहाँहरूसँग बस्नुहोस्, गफ गर्नुहोस्, कुराहरू सुनिदिनुहोस्, दिनभरि के भयो बुझ्नुहोस् होइन, जस्ता कुराहरू गऱ्यो भने उहाँहरूलाई पनि अलिकति एउटा इमोसनली एट्याचमेन्ट पनि हुन्छ।
हजुर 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 हजुर
अनि मोबाइलै प्रयोग गर्ने टाइम पनि त्यहाँ एक हिसाबले त्यो टाइममा नगर्ने, अरू कुनै छुट्टै समय निकाल्नुहोस् त्यसको लागि।
हजुर
यो सोसियल मिडिया या मोबाइल हुन्छ नि, यी कुराहरू हामीले जतिखेर पनि लिने अनि जतिखेर पनि स्केयर एकदमै एकदम परिवर्तन गर्ने।
जस हाम्रो व्यवहारमा चाहिँ परिवर्तन गर्न आवश्यक हो यसको अर्थ।
यसको लागि फिक्स टाइम बनाउनुहोस् तपाईँले होइन, कुनै एउटा टाइम बनाउनुहोस्, कुनै दिउँसोको एउटा टाइम बनाउनुहोस्, यो टाइम चाहिँ म स्क्रिन आफ्नो केही इम्पोर्टेन्ट न्युजहरू या इमेलहरू चेक गर्नेदेखि लिएर होइन, एउटा फिक्स टाइम बनाउनु।
हजुर हजुर
त जतिखेर पनि यही खोल्ने हेर्ने, यसो खाली भयो कि खोल्ने हेर्ने चाहिँ नगर्ने भन्छु म।
त्यसले चाहिँ भोलि समस्या निम्ति आउँछ।
निम
खास गरी अहिले बढी मात्रामा युवाहरूमा अहिले विभिन्न डिप्रेसन र चिन्ताको बढिरहेको छ र युवाहरू बढी मात्रामा डिप्रेसनमा परिरहेका छन्।
हजुर,
यो डिप्रेसनमा पर्नुको कारण के हो र यो डिप्रेसनबाट मुक्त हुनको निम्ति आम युवा युवतीहरूले के गर्न जरुरी छ?
अब यसमा डिप्रेसन एउटै कारणले हुन्छ भन्ने त छैन होइन, अघि पनि अलिकति कुरा जोडिएको थियो।
हजुर
तिनवटा कुराले गर्दाखेरि कसैलाई डिप्रेसन या एन्जाइटी या कुनै पनि मानसिकसँग रिलेटेड हुन सक्ने समस्याहरू, यो तिनवटा कारण छ। एउटा चाहिँ हामीले जैविक कारण भन्छौँ, एउटा सामाजिक कारणहरू, अनि त्यसपछि एउटा चाहिँ आफ्नो व्यक्तित्व।
हजुर हजुर
जैविक कारणमा पहिला यो सामाजिक कारणहरू भनौँ, विभिन्न कुराहरू आउँछ नि, जुन तनावकारी कुराहरू, घटनाक्रमहरू, बदलिँदो सामाजिक परिवेश होइन, इच्छा आकाङ्क्षाहरू हुन्छन् एउटा बसेकोहरूको होइन, रिलेसन भर्खर विवाह भएको छ, उसको रिलेसनसिप कस्तो छदेखि लिएर उसको भर्खर एउटा +2 पढेको बच्चाले अब के गर्ने, बाहिर जाने नै हो कि भन्ने उसले बनाइसकेको हुन्छ।
हजुर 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 हजुर
यो यहाँ गरेर केही हुँदैन भन्ने एउटा मेन्टालिटी बनाइसकेको हुन्छ, बाहिरै जाने हो भन्ने एउटा मेन्टालिटी बनाइसकेको हुन्छ। विभिन्न यी क्रमहरू छन् नि त, यी सोसाइटी रिलेटेड स्ट्रेस फ्याक्टरहरू छ, अथवा फ्यामिली नै कस्तो छ, खाले फ्यामिली छ होइन, यो कुराहरू एउटा भयो।
हजुर हजुर
अनि त्यो यो मात्रै भएर पनि हुँदैन कि यो मात्रै हामी सबै नेपालमा छौँ नि त, यो फेस नगरेको त कोही पनि छैन, तर यो फेस गरेको सबैजनाले छ, तर केही यसबाट केही प्रतिशतलाई डिप्रेसन भएको छ नि त, केही प्रतिशतलाई एन्जाइटी, सबैलाई त भएको छैन नि त।
हजुर हजुर हजुर
भनेपछि के बुझ्नु पऱ्यो भन्दाखेरि यहाँनिर अर्को पनि फ्याक्टर छ है जसले चाहिँ यसलाई रोल खेलिरहेको छ डिप्रेसन निम्त्याउनलाई।
हजुर
त्यो के हुनसक्छ भन्दाखेरि उसको वंशानुगत हिस्ट्री हुनसक्छ, उसको जेनेटिक्सको कुरा आयो, उसको शरीरभित्रको न्युरोट्रान्समिटरको, त्यसले पनि एकदमै रोल खेलिरहेको हुन्छ। र अर्को स्वभाव, ऊ सानैदेखि कसरी हुर्काइयो, उसलाई तनाव व्यवस्थापन गर्न कसरी सिकाइएको छ होइन, तनाव हुँदा मोबाइल लिएर बस्ने या चाहिँ घरमा प्यारेन्ट्सहरूले तनाव हुँदाखेरि आफूले ड्रिङ्क गर्ने, स्मोक गर्ने गरेको छ कि होइन, त्यसले पनि गरेको हुन्छ, उसले त त्यही सिक्ने हो नि त होइन।
हजुर हजुर हजुर, त्यसलाई पनि निर्धारण गरेको हुन्छ। हजुर हजुर
ल आज टेन्सन भयो मैले खाएँ भनेर घरमा खाएको छ भने बच्चाले त्यही सिक्ने होइन, अथवा उसले पनि त्यही गर्ने होइन, यसले त तनाव कम हुँदो रहेछ भन्ने।
हजुर हजुर हजुर
या तनाव हुँदा हामीले कसैले बढी स्मोक गर्ने पनि हुनसक्छ होइन, कोही झगडा गर्ने हुनसक्छ।
हजुर। यसरी तुलना, हजुर तपाईँले भने जस्तो यसरी तुलनात्मक रूपमा हामीले चाहिँ समीक्षा गर्ने भने विगतको जुन वर्षहरूभन्दा अहिलेको वर्षहरूमा यस्ता डिप्रेसन सम्बन्धी समस्याहरू बढी मात्रामा देखिन्छन्। यसरी बढ्नुको पछाडिको कारण के छ?
अब डिप्रेसन पहिला पनि नभएको होइन, होइन, पहिला पनि डिप्रेसन हुन्थ्यो मान्छेलाई, तर त्यो पहिचानमा आएको थिएन। अहिले चाहिँ बिस्तारै अब एउटा अवेरनेस कार्यक्रमले गर्दाखेरि या यो विषयको डाक्टर साहबहरू पनि आउन थाल्नुभयो होइन। त्यसपछि अनि राज्यले पनि विभिन्न अवेरनेस कार्यक्रमहरू गरिरहेछ, मानसिक स्वास्थ्यसँग जनचेतनामूलक
आज पहिचान हुँदा नै यसरी पहिचान हुँदा धेरै थपिएको जस्तो लागेको हो।
एउटा पहिचान पनि भयो, मान्छे छिटो सेवा लिन आउने पनि भयो होइन।
हजुर
र अर्को त विभिन्न कारणहरू भनिहालेँ नि, अब अहिले सामाजिक कारणहरूदेखि लिएर विभिन्न बदलिँदो परिवेश, सोसाइटीको एउटा कल्चर, नयाँ कल्चर, सामाजिक सञ्जालको हामीले कुरा गरिहाल्यौँ होइन।
हजुर हजुर भन्नु। हजुर हजुर।
यी विभिन्न कुराहरूले गर्दाखेरि र उसको स्ट्रेस टलरेन्स पनि कम हुँदै गयो क्या।
दर बढ्नुमा यिनीहरूको
अब पहिला चाहिँ स्ट्रेस तनाव भए पनि यसलाई सामना गर्ने एउटा मान्छेको क्षमता हुन्थ्यो।
सामर्थ्य जुन हुनुपर्ने हो,
आजकल अब आजकल कस्तो पनि छ भन्दाखेरि प्यारेन्ट्सहरूको धेरै भए म्याक्सिमम् दुईवटा छोराछोरी सहरमा त होइन, दुईवटा एउटा भन्दा हुँदैन, एकदमै एकदमै राम्रोसँग हुर्किएको हुन्छ, कुनै पनि अभावमा नपरिकन हुर्किएको
हजुर, नपरेको हुँदा कुनै समस्या पऱ्यो भने त्यो समस्याको समाधान गर्न उसले सक्दैन, फेस गर्न सक्दैन।
उसले सक्दैन र उसलाई त्यो बेलामा एकदमै गाह्रो हुन्छ। त्यही भएर कहिलेकाहीँ कसै कसैले त्यस्तो बेलामा आफूले आफूलाई हानि गर्ने जस्ता घटनाक्रमहरू पनि देखिन्छ।
यो डिप्रेसनलाई रोग भन्न मिल्छ मिल्दैन?
डिप्रेसन त रोगै हो, बिमारै हो।
रोगै हो है।
डिप्रेसनै भन्ने शब्द प्रयोग गर्यो भने चाहिँ त्यो रोगै हो, बिमारै हो भनेर बुझ्नुपर्छ। डिप्रेसनका लक्षणहरू छन् है,
हजुर, यो डिप्रेसन लगायत
अथवा डिप्रेसनका लक्षणहरू मात्रै छन्, अहिले यो रोगसम्म बिमारसम्म पुगिसकेका छैन भन्न मिल्ने अवस्था पनि हुन्छ है।
अनि अर्को कुरा जुन मानसिक रोगीहरूको जुन उपचार छ त्यो उपचार पद्धतिमा एउटा औषधि मात्र हो कि अन्य विकल्पहरू छन्?
होइन, यसमा चाहिँ त्यही अघि यसको कारण हेऱ्यौँ भने अनि ठ्याक्कै यसमा के के आउँछ भन्ने कुरा थाहा भइहाल्छ।
हजुर
जस्तै सामाजिक कारणलाई हेऱ्यौँ भने के देखियो त्यहाँनिर, समस्या छ त्यहाँनिर होइन।
हजुर
जस्तै घरायसी समस्या छ भने त्यो समाधान नगरिकन त्यो सहज रूपमा ठिक होला भन्न परेन होइन त।
हजुर
अनि त्यसपछि अर्को कारण हामीले के भनेको थियौँ, जैविक कारणहरू।
हजुर
कहिलेकाहीँ सबै कुरा राम्रो छ, उसलाई कुनै तनावपूर्ण वातावरणहरू छैन, तर पनि निराशाका कुराहरू, उसलाई कुनै जाँगरै छैन काम गर्न, एकदमै निराश भइरहेछ, मन उदास भइरहेछ, सुतिरहन मन लाग्छ भने त्यहाँनिर रासायनको कम भयो। अब त्यस्तो बेलामा चाहिँ औषधि पनि चाहियो, बुझ्नु नि।
हजुर हजुर। यद्यपि डिप्रेसनको लागि औषधि मात्र पर्याप्त होइन।
औषधि मात्र पर्याप्त होइन, दुइटै गर्न जरुरी छ। मनोपरामर्श पनि, सामान्य डिप्रेसन छ भने त मनोपरामर्श मात्रै पनि एकदमै पर्याप्त हुन्छ, तर मध्यमदेखि अलिक कडा किसिमको डिप्रेसन छ भने मनोपरामर्श सँगसँगै औषधिले एकदमै राम्रो नतिजा आउँछ।
हजुर हजुर। खास गरी तपाईँ मनोपरामर्शदाताको रूपमा काम गरिरहँदा अर्थात् मनोचिकित्सकको रूपमा चाहिँ काम गरिरहँदा तपाईँको जीवनमा काम गर्दाखेरि यो जुन मनोपरामर्श प्रदान गर्दाखेरि सबभन्दा ठुलो चुनौती चाहिँ कस्तो आयो?
अब यो क्रममा अब धेरै चुनौतीहरू छन् होइन।
यद्यपि सबैभन्दा तपाईँलाई जुन अहिले पनि तपाईँले सम्झनुहुन्छ त्यस्तो ठुलो चुनौती चाहिँ कस्तो प्रकृतिको आयो होला?
यसमा चाहिँ प्रायः जसो डिप्रेसनकै बिरामी हेर्दाखेरि कता कता कहिलेकाहीँ हामीलाई लाग्थ्यो कि यिनीहरूले आफूले आफूलाई हानि गर्ने गतिविधिहरू गर्छन् कि भन्ने जस्तो पनि फिल आउँथ्यो। अनि हामीले प्यारेन्ट्सहरूलाई पनि बुझाउँथ्यौँ होइन।
हजुर
कहिलेकाहीँ त्यो सुसाइडको कुराहरू आउँछ नि, त्यस्तो कुराहरू व्यक्त गर्ने पनि हुन्छ कि।
हजुर
अनि हामीलाई त्यो याद भइरहन्थ्यो कि यो उहाँलाई कस्तो भयो होला हुन्छ नि, एकचोटि हेरेर पठाइएपछि अनि कस्तो भयो होला, अथवा कहिलेकाहीँ फलोअपमा आउनुहुन्छ अनि त्यसपछि ल ठिक भएको हुँदा खुसी लाग्छ। तर बिचमा कहिलेकाहीँ फलोअपमा आउनुहुन्न अनि कोही अर्को अरू उहाँहरूलाई चिनेको अरू मान्छे आउँदाखेरि कहिलेकाहीँ उहाँहरूको कुरा निस्क्यो भने के सुन्छु मैले भन्दा कुनै कुनै बिरामीहरू मैले गुमाएको नै थाहा हुने रहेछ, उहाँहरू सुसाइडै कमिट गरेको हुँदो रहेछ क्या, बुझ्नुभयो नि मेरो कुरा।
थाहा हुन्छ। हजुर हजुर हजुर
अनि त्यो रिजन खोज्दै जाँदाखेरि उहाँहरूकै आफन्तीहरूबाट रिजन खोज्दै जाँदाखेरि कहिलेकाहीँ सबै राम्रो थियो, डाक्टर साहब एकदमै राम्रो गइरहेको थियो, कसैले चाहिँ ठ्याक्क औषधि छोडिदिनु भयो भन्नुहुन्छ, कसैले चाहिँ तनावपूर्ण अवस्था सिर्जना भयो, ह्यान्डलै गर्न सक्नु हुन्छ नि अत्याधिक तनावपूर्ण अवस्थामा सुसाइड गर्नुभयो भने।
हजुर
अब यस्तो केसहरू सबभन्दा मलाई बढी चुनौती चाहिँ यही नै हुन्छ कि कहिलेकाहीँ पेसेन्टहरू सम्झिरहेको हुन्छ अलिक गाह्रो गाह्रो केसहरू। अनि फलोअपमा नआउँदाखेरि या के भयो होला भन्दा कहिलेकाहीँ कता कताबाट उहाँहरूको आफन्तहरू आइपुग्नुहुन्छ र कुरा सुन्दाखेरि उहाँहरू अलरेडी भइसकेको सुनिन्छ, सुसाइड गरेको भन्ने कुरा थाहा पाइन्छ कि।
एक्सपायर भइसकेको सुन्दा चाहिँ अप्ठ्यारो महसुस हुन्छ।
अनि त्यो सुन्दाखेरि आफूले हेरिरहेको अलिकति एउटा एट्याचमेन्ट त हुन्छ नि त होइन, राम्रो हुँदाखेरिको अवस्था पनि देखा हुन्छ हामीले होइन।
हजुर, स्वाभाविक हुन्छ। हजुर हजुर
अनि त्यो हुँदाखेरि त्यो चाहिँ अलिक बढी चुनौती। अनि सुसाइड अहिले फेरि एकदमै नेपालमा त एकदमै धेरै छ होइन।
हजुर
भनेपछि त्यसलाई पनि अझ हामीले अझ राम्रो गर्न सकेको भए प्यारेन्ट्सलाई अझै हुन्छ नि एक हिसाबले अझै केही गाह्रो हुने बित्तिकै नछोड्नु होला या तुरन्त फलोअपमा ल्याउनु होला या कुनै पनि अप्ठ्यारोमा या औषधि कुनै पनि हालतमा खाइरहेछ ठिक भइरहेछ भने नछोड्न लाउनु होला भन्ने कुराहरू हामीले बुझाउँदा पनि कहिलेकाहीँ यो कुरामा तलमाथि भइहाल्दो रहेछ क्या।
हजुर। अहिले खास गरी धेरै अभिभावकहरूको चिन्ता र चासोको विषय पनि यही छ, जुन आफ्ना छोराछोरीहरूलाई उनीहरूलाई चित्त नबुझ्ने कुरा केही गर्यो भने कतै सुसाइड पो गरिहाल्छ कि भन्ने ठुलो त्रास छ। यो त्रासबाट मुक्त हुनको निम्ति आम अभिभावकले के गर्नुपर्छ?
आम अभिभावकले के गर्ने भन्दाखेरि पहिलो कुरो त हामी उनीहरूलाई बच्चाहरूलाई सँग कसरी डिल गर्ने भन्ने कुरा नै हामीले बुझाउनुपर्छ होइन। उनीहरूलाई चाहिँ तनाव हुँदाखेरि कसरी ह्यान्डल गर्ने भन्ने कुराहरू सिकाउनुपर्छ हामीले सानैदेखि होइन।
हजुर,
तनाव हुनसक्छ, स्कुलमा रिजल्ट राम्रो नआयो, घर आएर बच्चालाई त तनाव हुन्छ, घर आएर कसरी बुवालाई फेस गर्ने आमालाई फेस गर्ने भन्ने हुनसक्छ।
तनाव हुन सक्छ। हजुर हजुर
उहाँहरूले कम्पेरिजन गरिहाल्नुहुन्छ, पल्ला घरको पहिलो वर्ष तिम्रो यस्तो थियो अहिले यस्तो भयो, अथवा पल्ला घरको बाबुको यस्तो छ तिम्रो अहिले यसपालि यति नराम्रो भयो होइन।
हजुर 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 हजुर
ऊ त एउटा डरै डरमा छ नि त होइन, उसलाई त प्रेसरै प्रेसर छ। यो एउटा इक्जाम्पल मात्रै हो होइन।
हजुर
अनि भोलि बिहान उसलाई कुनै एउटा अब जस्तै हाम्रो यहाँ सोसाइटीमै देखिने घटनाहरू जस्तै डिस्ट्रिक्ट लेभल इक्जामिनेसन होस् या एसई होस् होइन, प्रायः यस्तै बेलामा यस्तो अलिक गाह्रो गाह्रो सिचुएसनमा हाइलाइट हुने त हो नि, अरू बेला नि त नभए त होइनन् होला, त्यति ख्याल हुँदैन।
हजुर हजुर देखिन्छ बढी मात्रा। हजुर हजुर
तर यो एसईको बेलामा यस्तो बेलामा चाहिँ अलिकति बढी हाइलाइटेड हुन्छ यस्तो केसहरू, किनभने त्यो एसईलाई अलिकति महत्त्वका साथ पनि दिएको हुन्छ। अनि यदि उसको त त्यो बिग्रेको त त्यो एसईमा मात्रै थिएन होला, 8 कक्षामा पनि बिग्रिएको थियो होला, 5मा पनि बिग्रिएको थियो होला, त्यो बेलामा हामीले कसरी रेस्पोन्स, ठिक छ त्यो बेलामा हामीले उसलाई बुझाउन
हजुर। जे समस्यासँग अभिभावकले बच्चा बच्चालाई समस्यासँग जुझ्न चाहिँ सिकाउनु पर्यो, प्रमुख कुरा भनेको।
सिकाउनु पर्छ, त्यो बेलामा हामीले नै बुझाउन सक्नुपर्छ। त्यस्तो बेलामा चाहिँ ठिक छ त्यो एक दिनको रिजल्टले त डिसाइड गर्ने होइन कसैको भन्ने हिसाबले हामीले उनीहरूलाई चाहिँ एकदम प्रिपेयर गराउने होइन, बुझाउने हरेक कुराहरू, तनावलाई चाहिँ सही ढङ्गले होइन व्यवस्थापन गर्न चाहिँ हामीले सिकाउनु पऱ्यो।
हजुर हजुर।
तनाव हुँदा कुनै गलत एक्टिभिटीहरू नगर्ने, यसले यो भन्ने कुराहरू बुझाउने, उसको दैनिक जीवनशैलीलाई पनि बढी हुनु पऱ्यो, जीवनशैली पनि राम्रो गराउँदै लैजानु पऱ्यो क्या।
जे अभिभावकको एट्याचमेन्ट बढी हुनु पर्यो आफ्ना सन्तानप्रति,
आफूलाई गाह्रो हुँदाखेरि कुराहरू भन्ने वातावरण बनाउनु पऱ्यो।
सेयर गर्नु पर्यो।
बच्चाहरूले सेयर गर्न पनि डराउँछन् नि कति, सेयर गर्ने, खुलेर बोल्न सक्ने, हिजो स्कुलमा के भयो भने घर आएर भन्न सकोस् आमा बुवालाई होइन, भन्नै नसक्ने पनि कति हुन्छन्।
हजुर हजुर
त्यस्तो नहोस् के, एउटा सेयर गर्यो भने त आधा समस्या त्यहीँ, आधा उसले त तनाव कम गर्यो नि त।
हजुर। अहिले खास गरी मानसिक स्वास्थ्यले लिएर हाम्रो समाजमा विभिन्न गलत धारणाहरू पनि स्थापित भएका छन्।
हजुर,
यी गलत धारणाहरू स्थापित गर्दा थप समाजलाई नकारात्मक प्रभाव त पार्छ नै। यसबाट मुक्त हुनको निम्ति मानिसहरूले के गर्नुपर्छ?
अब मानसिक स्वास्थ्यसँग विभिन्न स्टिग्माहरू छ होइन, एउटा कलङ्क भन्छ नि। अब मानसिक बिमारमा मान्छेले एक हिसाबले अलिकति नकारात्मक दृष्टिकोणले हेर्ने जुन एउटा छ होइन, त्यसले गर्दाखेरि पनि मान्छेहरू चाहिँ खुल्न नसकेको। पहिलो कुरो त मान्छेहरू खुल्न नसकेर नै गाह्रो भएको के, किनभने मान्छे खुल्न सक्ने, ए मलाई नि म नै आत्तिने समस्या भएको छ, मलाई गाह्रो भएको छ भनेर बाहिर खुल्न सक्ने भन्ने नै आधा समस्या त त्यहीँनिर समाधान भयो नि त।
हजुर हजुर
मान्छेले त मलाई गाह्रो भइरहेछ, मैले तपाईँसँग व्यक्त गर्न सकिनँ भने त पीडा मैभित्र छ नि त होइन, मैभित्र छ, मलाई थाहा हुँदैन कहाँ जाने, मैले तपाईँसँग सेयर गर्न, खुलेर सेयर गर्न सकेँ भने केही
हजुर। कुनै समस्याको समाधान हुन सक्छ, त्यहाँनिर अप्सनहरू आउन सक्छ।
त्यहीँनिर केही न केही आइडिया तपाईँले दिन सक्नुहुन्छ, या तपाईँले केही राम्रो आइडिया दिन सक्नु, कहीँ कनेक्ट गराइदिन सक्नुहुन्छ, या कहीँ व्यक्त गर्नु।
हजुर,
जसरी हजुर हामीले देख्छौँ मान्छेहरूले सुगर प्रेसरको आनन्दले कुरा गर्नुहुन्छ नि, अझ एडभाइस पनि एक आपसमा दिनुहुन्छ नि। यो त एक आपसमा कुरा गर्ने वातावरण सिर्जना गर्न सकियो भने, यसको बारेमा धेरैलाई बुझाउन सकियो भने, त्यही भएर हामी जहिले पनि भन्छौँ मानसिक स्वास्थ्य कसैलाई छ भने यसको बारेमा कुरा गर्नु, कुरा गर्न नहिचकिचाउनु, खुलेर कुरा गर्नुहोस्, खुलेर कुरा गर्नुहोस्।
खुलेर कुरा गर्न चाहिँ जरुरी छ। हजुर,
परामर्श लिन जानु भनेको कुनै गलत गर्न गएको होइन, आफूलाई एउटा धारणा लिन या स्टेबल हुन जाँदैमा केही बिग्रिने होइन।
स्टेबल बनाउनको निम्ति।
मानसिक डक्टर थिम गयो भन्दैमा कसैले पागल भन्छ भन्ने सोचाइ दिमागबाट हटाइदिनुहोस् होइन।
हजुर, हस् विक्रम सर, हामी कार्यक्रमको अन्त्यतिर पनि आएका छौँ। अन्त्यमा तपाईँले भन्न चाहनुभएको तर भन्न नपाउने कुनै विषय छन् भने कृपया।
अब एकदम यसमा सबभन्दा इम्पोर्टेन्ट कुरा त मैले एउटा त खुलेरै कुरा गरौँ होइन, यो फेरि पनि मैले दोहोऱ्याएँ, खुलेरै कुरा गर्नुहोस्, यसको बारेमा नहिचकिचाउनुहोस्। मानसिक स्वास्थ्यका विभिन्न गलत धारणाहरू छन्, यसलाई तपाईँ आफै चिरफार गर्नुहोस्, तपाईँले आफूले आफ्नो स्टोरी सेयर गर्नुहोस् अरूलाई, तपाईँबाट अरूहरू प्रभावित हुन्, नदेखिएका केसहरू पनि तपाईँको स्टोरी सुनेर बाहिर उपचारमा आउन्, परामर्शमा आउन् भन्ने म यही नै सन्देश दिन चाहन्छु। र कसैलाई गाह्रो भएको थाहा पाउनु भएको छ भने कनेक्सन गराइदिनुहोस्, परामर्शकर्ता थियौँ, साइकाट्रिस्ट थियौँ, या चाहिँ तपाईँ आफैले पनि उहाँलाई हेल्दी जीवन स्टाइलको तरिकाहरू सिकाइदिनुहोस्, गाह्रो भयो भने कनेक्सन गराइदिनुहोस्, त्यही नै
मनोपरामर्श चाहिँ लिन जरुरी छ।
जरुरी छ एकदम।
हस्, यहाँको व्यस्त समयको बावजुद पनि हामीलाई समय दिनुभयो, धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो मनोरोग विशेषज्ञ डाक्टर बिक्रम काफ्ले। आजलाई उहाँसँगको संवाद यति नै। हाम्रो संवाद कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह, सुझाव र प्रतिक्रिया दिँदै जानुहोला, हेर्दै गर्नुहोला लुम्बिनी सामुदायिक टेलिभिजन। नमस्ते।